नमस्कार, कार्यक्रम हाम्रो सहयात्रामा तपाईलाई स्वागत छ। नोभेम्बर 25 देखि 10 डिसेम्बरसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान चलिरहेको छ। यही लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको सन्दर्भ पारेर हामीले यो कार्यक्रम उत्पादन गरेका हौँ। सहयात्री समाज नेपाल, दिव्य दर्शन टेलिभिजन र रेडियो धादिङ 106 मेगाहर्जको संयुक्त उत्पादन हो। कार्यक्रममा हामीले महिलाको मानव अधिकारसँग जोडिएका विभिन्न विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रममा हाम्रो सहयात्राको कुराकानीमा आज मसँग हुनुहुन्छ धुनीबेसी नगरपालिकाका उपमेयर निरु खरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हिजो आज समयहरू कसरी बिताइरहनु भएको छ?
यही सामाजिक क्षेत्रमै काम गरेर समयहरू बितिरहेको छ। नगरपालिकामा हुने विभिन्न योजनाका कामहरूदेखिबाट लिएर विकास निर्माणका कामहरूदेखिबाट लिएर सामाजिक कामहरू, अब अहिले त यो 16 दिने अभियान, महिला हिंसा विरुद्ध यो 16 दिने अभियानकै काममा चाहिँ हामी बढी व्यस्त छौँ।
हजुर, महिला हिंसाको अभियानको कुरा गर्दा हाम्रो नगरपालिका क्षेत्रभित्र महिलामाथि हुने हिंसाको अवस्था चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
अत्याधिक मात्रामा बढेको पाइएको छ। हामी हिजो जति पनि एउटा सोच बनाएर नगरपालिकामा आएका थियौँ, निर्वाचित भएर आइरहँदाखेरिको अवस्थामा पनि थोरै जटिल नै थियो, तर हामीले सोचेको जस्तो रहेनछ। अहिले जुन समुदायमा गएर बुझ्दा, उहाँहरूको चाहिँ गहिराइमा गएर बुझ्दाखेरि चाहिँ अब चाहिँ एकदम महिला बालबालिकाको क्षेत्रमा चाहिँ जटिल अवस्था छ। त्यो रहँदा रहँदै धुनीबेसी नगरपालिकाले एउटा प्लान बनाएर महिलाहरूलाई र बालबालिकालाई, अपाङ्गता भएका व्यक्तिहरूलाई, विशेष गरी ज्येष्ठ नागरिकहरूलाई समेटिने खालको कार्यक्रमहरू बनाएर अगाडि बढेको छ।
हजुर, यो कार्यक्रमको कुरा गर्नुभयो, अब हजुर उपप्रमुख हुनुहुन्छ, कार्यक्रम योजना नीति निर्माण बनाउने तहमै हुनुहुन्छ। महिला बालबालिकाहरूको विकास सशक्तिकरणको लागि चाहिँ नगरपालिकाले कस्तो नीति तथा कार्यक्रम तय गरेको छ?
हामीले महिला बालबालिकाहरूलाई एउटा सिप विकास कार्यक्रम दिने र उहाँहरूको क्षमता अभिवृद्धि गर्दै सिप विकास कार्यक्रम दिएर वस्तुगत टेवा उहाँहरूलाई चाहिँ कुनै ऋण स्वरूप नभइकन अनुदानमा कार्यक्रमहरू दिने खालका कार्यक्रमहरू हामीले करोडौँ रुपियाँ बजेट महिला बालबालिकाको क्षेत्रमा छुट्याएका छौँ। म आफै उपप्रमुख भइरहँदाखेरि र म आफूले नै, म आफ्नै भनाइ, म आफूले भोगेको पीडाहरूलाई मध्यनजर गरेर मैले महिलाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, सशक्त बनाउनुपर्छ भनेर अभियानको रूपमा मैले हिजोको जस्तो नभइकन, हिजो जस्तै हामी पापड तालिम दिन्थ्यौँ, च्याउ तालिम दिन्थ्यौँ, व्यावसायिक तरकारी खेती नभइकन करेसाबारीको तरकारी खेती तालिमहरू दिन्थ्यौँ। आज हामीले त्यसलाई छोडेर महिलाहरूलाई उद्यमी बनाउनुपर्छ, उहाँहरूलाई पनि सशक्त रूपमा समाजको अगाडि चाहिँ उभिएर आफ्नो कुराहरू राख्न सक्ने, आफ्नो चाहिँ क्षमताहरू देखाउन सक्ने खालका कार्यक्रमहरू, एकदम अब्बल बनाउने खालका कार्यक्रमहरू धुनीबेसी नगरपालिकाले अगाडि बढाएको छ। र यसमा हामीले कार्यपालिकाको सदस्यले प्रस्ताव लिएर जाँदाखेरि हाम्रो सिङ्गो नगरपालिकाको टिमले यो कार्यक्रम चाहिँ अनुचित छ, यो हुँदैन भनेर हामीलाई त्यो बजेट बनाउने कार्यक्रममा पनि हामीलाई चाहिँ पाखा लगाउने कामहरू भइरहेको छैन। हामीले यसलाई कसरी हुन्छ, वडा स्तरीय कार्यक्रम लगेर हुन्छ कि टोल स्तरीय कार्यक्रम लगेर हुन्छ कि र नगर स्तरीय, हामी 3 क्षेत्रमा पैसा विभाजन गर्छौँ र त्यही क्षेत्रबाट परिचालित गरेर उहाँहरूको कार्यक्रम, जस्तै हामीले अहिले तपाईँहरूले हाम्रो यो 5 नम्बर वडामा आजै जानुभए पनि भयो भने पनि देख्न सक्नुहुन्छ, अटो तालिमहरू लिइरहेका छन् महिला दिदीबहिनीहरूले, 61 जना महिला दिदीबहिनीहरूले अटो तालिम लिइरहनु भइरहेको छ। उहाँहरूलाई अझ हामीलाई पुगेन, यसले चाहिँ हामी अलिकता उकालोमा हामीले चाहिँ टेम्पो उठाउन सकेनौँ, हामीलाई गियर तान्नलाई अलिक गाह्रो भयो, यसको लागि अलिकता बजेट 2 लाख जति भयो भने हामी चाहिँ यसबाट पूर्णता पाउँथ्यौँ भनेर माग गरेर आउनुभयो। अघिल्लो बजेट छुट्टिसकेको बजेटलाई पनि फेरि मैले मागमा आधारित कार्यक्रम भनेर एउटा चाहिँ बजेट उहाँहरूलाई 2 लाख रुपियाँ पैसा बजेट छुट्याएर उहाँहरूले त्यो कार्यक्रम सकाउँदै हुनुहुन्छ। अनि 3 महिने यो सिप विकास कार्यक्रममा 3 महिने तालिम चलिरहेको छ, सिलाइ बुनाइ तालिम। त्यो पनि उहाँहरूको पहिला यो कोभिडको कारणले गर्दा स्थगित भएको थियो। अहिले फेरि हामीले चाहिँ यो केही सहज परिस्थिति आइसकेपछि उहाँहरूलाई त्यो तालिमको लागि कन्टिन्यू गराउनलाई आह्वान गऱ्यौँ। उहाँहरूले तालिम लिइरहनु भइरहेको छ। त्यस्तै थुप्रै कार्यक्रमहरू अब म आफै उपस्थित भएर यो पहिलो दिन हाम्रो लैङ्गिक हिंसा 16 दिने अभियानको पहिलो दिन म चेपाङ समुदायमा पुगेको थिएँ। त्यो चेपाङ समुदायमा मैले एउटा बाख्रा दुईटा बाख्रा अब पनि महिला दिदीबहिनीहरूलाई बाँडिरहने होइन, तपाईँहरू सामूहिक खेती गर्नुहोस्, तपाईँहरूलाई मिनी टेलर, प्लास्टिक हाउस के चाहिन्छ, जग्गाको भाडा हामी तिरिदिन्छौँ, पर घरधुरीलाई 5 रोपनी जग्गाको भाडा नगरपालिकाले तिर्ने गरी एउटा हामीले त्यहाँ समूह बनाएर आएका छौँ र त्यसलाई अगाडि बढाउनको लागि हामीले त्यहीँकै एउटा चाहिँ अलि अगुवा दाजुभाइ दिदीबहिनीलाई हामीले त्यो जग्गा छनौट गर्नुहोस्, तपाईँहरू उपयुक्त सिँचाइ पनि हुने खालको जग्गा चाहिन्छ, त्यो जग्गा छनौट गर्नुहोस् र तपाईँहरूलाई लाग्ने बिउ बिजन मलदेखिबाट लिएर सम्पूर्ण नगरपालिकाले बिउ तिर्ने र तपाईँहरूले त्यहाँ चाहिँ आफ्नो जनश्रमदान गरेर आफ्नो घर परिवार यति 20 यो 18 घर समुदायलाई चाहिँ अगाडि बढाउनको लागि केही तपाईँहरूलाई टेवा पुग्छ। हामी आज तपाईँहरूलाई एउटा बाख्रा दिने, एउटा च्याउको तालिम दिने, त्यसको बजार के हो, त्यो कहाँबाट चाहिँ ती सामानहरू लिएर आउन सकिन्छ, कच्चा पदार्थहरू लिएर आउन सकिन्छ, त्यो अन्यल खालको नभइकन एउटा भिजन प्लानिङका साथ चाहिँ हामीले कार्यक्रमहरू सुरु गर्दै आइरहेका छौँ। र अहिले पनि तत्कालै हामीले प्रत्येक वडामा 5-5 लाख रुपियाँ महिला बालबालिकाको चाहिँ यो लक्षित कार्यक्रम भनेर हामीले छुट्याइसकेका छौँ। अघिल्लो वर्ष हाम्रो आवश्यकता अनुसारको कोहीले 10 लाख रुपियाँ, कोहीले 8 लाख रुपियाँ, कोहीले 5 लाख रुपियाँ गरेर चाहिँ वडामा लानुभयो बजेट। अनि त्यस पश्चात अब कोभिडकै कारणले अघिल्लो वर्ष हामी त्यति अगाडि बढ्न, हाम्रो कार्यक्रम अगाडि बढ्न सकेन। अहिले चाहिँ हाम्रो कार्यक्रम टोल बस्ती समुदायलाई लक्षित गरेर उहाँहरूको हित भन्दा बाहिर होइन, हामीले कल्पना गरेर होइन, उहाँहरूले आफूले महसुस गरेको कार्यक्रम हामीले दिनुपर्छ र उद्यमी बनाउनुपर्छ। उद्यमी बनाउनलाई के खालको कार्यक्रमहरू हामीले दिँदा र उहाँहरूलाई तालिम केन्द्र बनाइदिन पर्ने, बजारीकरण गरिदिन पर्ने, उहाँहरूको स्टल निर्माण गरिदिन पर्ने, के गर्न पर्ने उहाँहरूले माग गर्नुहुन्छ, त्यो मागको आधारमा हामी कार्यक्रम दिन्छौँ भनेर चाहिँ हाम्रो यो न्यायिक समिति र म धुनीबेसी नगरपालिकाको उपप्रमुखको हैसियतले यो कुराहरू बारम्बार अगाडि बढाएर कार्यान्वयनको चरणमा गइरहेको छ।
हजुर, यहाँले एकदम राम्रो कुरा भन्नुभयो। एक दुईवटा मलाई फेरि भन्न मन लागेको जस्तो अटो तालिमको कुरा र अर्को सामूहिक खेतीको कुरा, यस्तो खालको सोचाइ कसरी आयो? यो महिलाहरूले नै माग गर्नुभयो कि हाम्रो नगरपालिकाले नै यसरी जाने भन्ने त्यस्तो योजना बनाएको हो?
यो चाहिँ हामी नगरपालिकाकै टिमले योजना बनाएर अगाडि बढेको। हामीले धेरै समुदायको माझमा गयौँ, उहाँहरूको माग जहिले पनि यो वर्ष जाँदाखेरि पनि हामीलाई बाख्रा तालिम दिनुभए हुन्छ, तरकारी खेती तरकारी रोप्नलाई नर्सरी ब्याड राख्नलाई तालिम दिनुहोस् भनेर भन्नुभयो। तर त्यो म आफैले बुझिरहँदा, हामी आफै फिल्डमा गइरहँदाखेरि त्यो तालिम चाहिँ उहाँहरूको कुनै पनि हाम्रो खेतका जमिनहरू कुनै बाँझो छैनन्, उहाँले नर्सरी ब्याड पनि राख्न जान्नुभएको छ, तर अल्टरनेट के हो त भनेर यहाँ जति पनि सङ्घ संस्थाहरू महिलाहरूलाई चाहिँ बजेट लगानी गर्ने, ऋण लगानी गर्ने एउटा भावनामा बहकाएर चाहिँ विभिन्न सङ्घ संस्थाहरूले यो लोन दिइराखेको छ। तर उहाँहरूले आफूले हिजोदेखि गरिआएको खेतीलाई उहाँहरूले आँखा नजर लगाएर उहाँहरूबाट हातकानका गहना बेचाउने, घरमा भएका बाख्राका पाठा बेचाउने, टिभी शुद्ध उठाउने खालका कार्यक्रमहरू यो सङ्घ संस्थाले गरिरहेको छ। यसको विरुद्धमा म लागिरहेको छु, किनभने उहाँहरूले महिलाहरूलाई सशक्त गर्न आउनुभएको हो भनेदेखि त सिप दिन पर्यो। त्यो तरकारी खेती यदि बिग्रियो, यदि महामारी आएर तरकारी खेती कुहियो, सबै बिग्रियो भने त्यसको अल्टरनेट के हो त? उहाँले लगानी गर्नलाई अल्टरनेट दिनुपर्छ। तर उहाँले हिजोदेखि आफ्नो व्यावसायिक परम्परागत प्रणालीमा खेती गरेर उहाँहरूले आफ्नो घर परिवार जे जस्तो थियो गुजारा गरिरहनु भएको परिवेशमा त्यो समूहमा त्यो चाहिँ माहौलमा उहाँहरू छिरेर उहाँहरूलाई विभिन्न प्रलोभनहरू देखाएर तपाईँहरूलाई तपाईँहरूको नाउँमा पूर्जा छैन, बैङ्कले लोन दिँदैन, हामी दिन्छौँ भन्ने खालका विभिन्न खालका चाहिँ आश्वासनहरू देखाएर अहिले महिलाहरू कोही सुसाइड गरेर मर्न पर्ने अवस्थामा हुनुहुन्छ, कोही चाहिँ बालबालिका घरका छोराछोरी छोडेर घरबाट भागेर अन्यत्र ठाउँमा गएर बस्ने बाध्यतामा हुनुहुन्छ। कोही चाहिँ अब के गर्ने, मैले अब के गर्न नसक्ने भइसकेपछि म कहाँ जाउँ, के जाउँ, के गरौँ भनेर डिप्रेसन भएर चाहिँ दिदीबहिनीहरू औषधि खानुपर्ने अवस्थामा हुनुहुन्छ। त्यसको विरुद्धमा म लागेर मैले यो सामूहिक रूपमा खेती गराउने र यो जति पनि लघुवित्तीय सहकारी संस्थाहरू छ उहाँहरूलाई मैले जहाँ भेट्दा र मैले कार्यालयमै पनि एउटा अन्तर्क्रिया कार्यक्रम मैले भर्खरै तयार गरेको छु र योभन्दा अगाडि पनि कोभिडकै पिरियडमा हामीलाई नगरपालिकालाई चाहिँ एउटा उहाँले सहानुभूति देखाएर चाहिँ तपाईँहरूलाई सहयोग गर्न आएको भनेर केही रकमहरू लिएर आउनुभएकै सन्दर्भमा मैले त्यो त मैले स्वीकारेँ, किनभने एउटा उहाँहरू चाहिँ अब एउटा सहयोग गर्छु भनेर आउनुभएको छ, सहयोग गर्न आउनेलाई मैले स्वीकार्नुपर्छ। तर उहाँहरूसँग मैले पछि चिया खाने सन्दर्भमा पनि यो तपाईँहरूले ठिक गर्नु भएको छैन, यो सरकारलाई तपाईँहरूले यो अलिकता केही रकम लिएर आएर सहयोग गरेको यो सहयोगलाई मैले नस्वीकार्न खोजेको होइन, अस्वीकार गरेको होइन, तर यो रकम तपाईँहरूले त्यो दिदीबहिनीलाई लगेर दिनुहोस् कि जो तपाईँहरूको अनुहार देख्दा पनि डराएर डिप्रेसन भएर घरको कुनामा लुकेर बस्ने अवस्था भइसकेको छ, त्यो दिदीबहिनीहरूलाई कम्तीमा पनि एक महिनाको भने पनि ब्याज निःशुल्क गराइदिन्छौँ हामी र केही रकम चाहिँ तपाईँहरूलाई हामी यति सहुलियत दिन्छौँ भनेर त्यो समुदायमा जानुहोस्। हामी बाटोमा हामी सरकार हौँ, हामी भोलि चाहिँ निर्माणका कामहरू रोकेर, विकास निर्माणको काम रोकेर पनि हामी हाम्रो जनताको सेवामा लाग्छौँ भनेर हामीले प्रतिबद्धता जनाएर आएका छौँ। हामीलाई यो अहिले भावनामा चाहिँ तपाईँहरू बहकेर यहाँ नआउनुहोस्, त्यो समुदायमा त्यो टोलमा जानुहोस् तपाईँ भनेर उहाँहरूलाई मैले रिक्वेस्ट गरेँ र त्यही खालका गतिविधिहरू देखेर अनि मेरो कुराहरू पनि मैले त्यो नगरपालिकामा राखेँ। राखिसकेपछि मेरो त्यो टिमले मलाई साथ दिएको छ र म त्यही टिमको साथ सहयोगमा अगाडि बढिरहेको छु।
हजुर, अर्को चाहिँ मैले यहाँ जोड्न चाहेको जस्तो हजुर अब आफै न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। सुरुवाती चरणमै हामीले लैङ्गिक हिंसाको कुराहरू पनि गऱ्यौँ होइन। लैङ्गिक हिंसा नियन्त्रणका लागि चाहिँ हाम्रो कस्तो खालको नीति तथा कार्यक्रमहरू के छ?
लैङ्गिक हिंसा निवारणको लागि नीति तथा कार्यक्रम हामीले जस्तै यो हामीले एउटा कोष खडा गरेका छौँ। यो वर्षबाट हामीले सोच्यौँ कि हिंसा पर्यो, हिंसा पीडितलाई चाहिँ अब कसरी राहत दिने त, उहाँहरू चाहिँ अब केही अपराधी पर्यो त्यसलाई कारबाही प्रक्रियामा लैजाने एउटा कानुनको संवैधानिक कानुनमा चाहिँ उल्लेख भएका कुराहरू छन्, त्यो कारबाही गर्ने निकाय छ, उसलाई कानुन बमोजिम कारबाही हुन्छ। तर त्यो महिलालाई त्यो कारबाहीको प्रक्रियामा जानको लागि जस्तै यहाँबाट जिल्ला जान पर्यो, सदरमुकामसम्म जान पर्यो, प्रहरीकोमा जान पर्यो, निवेदन लेखाउनु पर्यो र उसले त्यो घरले नस्वीकारुन्जेलसम्म उसले कुनै ठाउँमा बसेर बासगास कवासको व्यवस्था गर्नु पर्यो। त्यो समयमा उसलाई कसले सहयोग गर्छ त? हामीले हिंसा विरुद्ध हामी चाहिँ यो निवारण गर्ने भनेर पनि लागेका छौँ र यसलाई कारबाही दण्ड सजाय हुन्छ पनि भनेर लागेका छौँ। तर पीडितको त्यो पिरियडसम्म चाहिँ कसले व्यवस्थापन गरिदिन्छ, उसलाई कहाँ राखेर सुरक्षित गराउन सकिन्छ, उसलाई उपचार गराउनु पर्ने भयो भने कुन निकायमा कसले गएर उपचार गराइदिन्छ भनेर भन्ने एउटा चाहिँ मेरो मानसिकता त्यस्तो आयो। र आइसकेपछि मैले अब यो जुलुस र्याली त्यो एउटा निकाय हो, अहिले सामाजिक सञ्जालदेखिबाट लिएर युट्युबहरूमा छ्यास भेटिन्छ। अहिले प्रायः जसो दिदीबहिनीहरू चाहिँ हाम्रो अब यो चाहिँ यो सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुन्छ र त्यो जोडिरहँदाखेरि हामीले चाहिँ यी कुराहरू अब धेरै प्रचार प्रसारको रूपमा भन्दा पनि यसलाई व्यवस्थापन गर्ने, यसलाई कसरी चाहिँ हामी अब सुरक्षित बनाउन सक्छौँ भनेर भन्ने चाहिँ कति कुराहरू चाहिँ हिंसाहरू लुक्न थाले। किन लुक्न थाले भनिरहँदाखेरि चाहिँ उहाँहरूले भन्दाखेरि त्यो आफूलाई परेको पीडा भन्दाखेरि उहाँहरूले पीडित फेला नपरुन्जेलसम्म उहाँहरू सुरक्षितै नहुने भएन, पीडा फेला नपरुन्जेलसम्म उहाँहरू सुरक्षितै नहुने भइसकेपछि त्यो समयसम्मलाई चाहिँ यो स्थानीय सरकार नगरपालिकाले चाहिँ उहाँहरूलाई बस्ने खाने व्यवस्थापन गर्ने र जिल्लासम्म उजुरी दिन जानको लागि यातायात खर्च, उहाँको बास खर्च दिनलाई चाहिँ यो सहयोग हुन्छ भनेर हामीले यो चाहिँ लैङ्गिक हिंसा, लैङ्गिकको महिला हिंसा कोष भनेर चाहिँ लैङ्गिक हिंसा कोष भनेर एउटा कोष हामीले चाहिँ अहिलेबाट चाहिँ हामीले त्यो एउटा समिति बनाएर मेरै संयोजकमा एउटा समिति बनाएर चाहिँ त्यो कोष राखेका छौँ।
पीडा फेला नपरुन्जेलसम्म।
र बालबालिकाकै सन्दर्भमा पनि बालबालिका संरक्षण समन्वय समिति भन्ने चाहिँ अहिले यो राज्यकै नीति अनुसारको एउटा समिति गठन भएको छ। त्यो बालबालिकालाई पनि केही गर्नको लागि त्यो कोषहरू, यस्ता खालका कोषहरू खडा भएको छ नगरपालिकामा। कोही दाजुभाइ दिदीबहिनीहरू।
अर्को हाम्रो यहाँ सेफ हाउस पनि छ होइन?
हजुर, हाम्रो सेफ हाउस चाहिँ यही यो धुनीबेसी नगरपालिकाको वडा नम्बर 8 कै एक ठाउँमा हामीले सुरक्षित एउटा सेफ हाउस तयार भइसकेको छ। त्यसलाई अब हामी केही केही समयमै हाम्रो कार्यविधिहरू पनि हामीले समन्वय गर्नुपर्ने, सरकारवाला साथीहरूसँग समन्वय गरेर र हाम्रो मन्त्रालयले पनि अस्ति मात्रै एउटा कार्यविधि पठाउनु भएको छ। त्यो कार्यविधि र हाम्रो यहाँको चाहिँ वातावरण भूगोल हिसाबले कस्तो खालको चाहिँ समिति बनाउने, कस्तो खालको कार्यविधि बनाउने भन्ने हामीलाई पनि कानुन बनाउन पाउने अधिकार भएको कारणले गर्दा चाहिँ त्यो कार्यविधि पास गरेर हामी तत्कालै सेफ हाउस सञ्चालनमा चाहिँ हामी लागेका छौँ। त्यहाँ कर्मचारी राख्ने विषयदेखिबाट लिएर त्यसलाई चाहिँ कसरी स्थानीय सरकारसँग, न्यायिक समितिसँग, प्रहरीसँग चाहिँ त्यसलाई जोड्न सकिन्छ भनेर भन्ने कुराहरू चाहिँ हामीले त्यो त्यहाँका त्यो त्यहाँ बस्ने कर्मचारी साथी र सेफ हाउस सञ्चालन समितिलाई पनि प्रशिक्षण दिएर चाहिँ त्यो उहाँहरू मार्फत चलाउनको लागि हामी तयारी अवस्थामा छौँ।
सुरु गर्दै हुनुहुन्छ।
हजुर।
हजुर, न्यायिक समितिमा कस्तो खालको केसहरू आइरहेछ? महिला बालबालिका सम्बन्धी अथवा लैङ्गिक हिंसा सम्बन्धीको घटनाहरू चाहिँ कतिको आउँछ, के छ
अब कतिपय ठाउँमा चाहिँ हाम्रै समुदायको कस्तो परिवेश छ भने हाम्रो यो समुदायको चाहिँ अब भनौँ न मानसिकता कस्तो, सोचाइ के छ भने व्यक्तिवादी भइदिएको कारणले गर्दाखेरि पनि कतिपय केसहरू न्यायिक समितिमा आउँदैन।
सोचाइ?
उहाँहरूको पर्सनल स्वार्थको लागि कोही मान्छेलाई अधिकार दिउँ, उहाँहरूको चाहिँ अधिकारबाट वञ्चित नगरौँ भनेर भन्ने सिलसिलामा उहाँहरूलाई बिचमै ब्रेक गरेर न्यायिक समितिसम्म आउन नदिने र भित्रभित्रै एउटा कोठामा एउटा बाउन्ड्रीमा राखेर छलफल गरेर न्याय दिएँ भन्ने खालको महसुस दिलाएर पठाउने र ऊ घर नपुग्दै फेरि उसले त्यहाँ केही सोच्न सक्दैन र घर नपुग्दै फेरि उसले केही कुरा सोचेको सन्दर्भमा चाहिँ ऊ तुरुन्तै फेरि न्यायिक समितिमा आइपुग्छ र अनि म कहाँ गएको थिएँ, तँ कहाँ गएको थिइस् भनेर भन्दा म यो ठाउँमा गएँ भन्दा त्यहाँ तँ जानु हुँदैन थियो, यो ठाउँमा जा भनेर कतिपय चाहिँ त्यसरी समुदायले पठाइरहेको अवस्था छ। कतिपयले जानेर बुझेर पनि न्यायिक समितिले अहिले मलाई न्याय दिन्छ भनेर भन्ने महसुस गर्नुभएको छ। धेरै दिदीबहिनीहरूलाई चाहिँ हामीले जिल्ला पठाउन पर्ने केस भयो भने पनि यही सहयात्री समाजलाई पनि मैले दुई तिनवटा केसहरू मैले उहाँहरूसँग समन्वय सहकार्य गरेर मैले साथ सहयोग लिएको छु। प्रहरीसँग पनि समन्वय गरेको छु। अहिले त मेरो साथमा महिला इन्सपेक्टर पनि हुनुहुन्छ र मलाई त कुनै कुनै महिलाहरूकै केस गएर उहाँसँग भनिहाल्नलाई उहाँले मलाई भन्न र मैले उहाँलाई भन्न एकदम सहज पनि भएको छ र हामी समन्वय गरेर अगाडि बढ्छौँ भनेर हामी दुईजनाले परिचय हुने अवस्थामा प्रतिबद्धता पनि गरेका छौँ। र कतिपय केसहरू चाहिँ अब थाहा नै हुँदैन न्यायिक समितिमा। यही कुरालाई चाहिँ म
बिचैमा अथवा कसैले त्यसलाई अवरोध पुर्याइदिन्छ, पीडितलाई न्यायको लागि न्यायिक समितिसम्म आइपुग्न नै अवरोध खडा गरिराखेको हुन्छ होइन?
हजुर त्यो चाहिँ उहाँले कसरी, हजुर, उहाँले कसरी व्याख्या गरिदिनुहुन्छ भने यो त क्षेत्र अधिकारै होइन उसको, उसले हेर्ने होइन यो भनेर भन्ने हुन्छ।
यहाँको भनाइको मतलब चाहिँ
तर न्यायिक समितिको संयोजक मात्र नभइकन म चाहिँ यहाँको जनप्रतिनिधि हो। जनताले मलाई यो मान्छेले चाहिँ मलाई न्याय दिन्छ, परेको समयमा मलाई बोल्छ भनेर मलाई चाहिँ भोट हालेर म्यान्डेट दिएर पठाएको व्यक्ति हो। मेरो क्षेत्र अधिकारको बाउन्ड्री छैन, मैले जुनसुकै क्षेत्र अधिकारमा बोल्न पाउने मेरो अधिकार छ र मैले यहाँ सकिनँ भने मेरो जिल्लासम्म केन्द्रसम्म पनि त्यो केसहरू लिएर गएर मैले यहाँको नागरिकलाई न्याय दिलाउनु पर्छ भनेर मैले त्यो भावना राखेको छु। त्यो भावनालाई चाहिँ उहाँहरूले बिचमा काटिदिनुहुन्छ र पछि ती केसहरू म कहाँ दोहोरिएर फेरि आइरहेको पनि छ। मैले त्यो केसको मैले हेर्ने र म आफ्नो आत्मसन्तुष्ट पाउने गरेर मैले न्याय दिलाएँ भनेर भन्ने चाहिँ मैले महसुस गरेको छु।
हजुर। मलाई एउटा व्यक्तिगत कुरा सोध्न मन लागेको, जस्तो अब निर्वाचित भएर काम गर्न थाल्नुभएको 2 वर्ष
3 वर्ष हुन लागिसक्यो होइन।
हजुर,
व्यक्तिगत रूपमा चाहिँ सामाजिक हिसाबले, पारिवारिक हिसाबले अथवा कार्यालयमै पनि महिलाको दृष्टिकोणले अरूले कसरी हेर्दा रहेछन् र आफूलाई काम गर्न सहज असहज कस्तो खालको वातावरण छ, के छ यहाँको आफ्नो व्यक्तिगत अनुभव?
त्यो त हामीले जतिसुकै अहिले महिला म सशक्तिकरण, म चाहिँ एकदम जनताले म्यान्डेट दिएर आएको मान्छे हो भनेर भनिरहँदाखेरि त्यस्तो केही केही त भइ नै हाल्छ। तर त्यसलाई हामीले इस्यु बनाएर चाहिँ मलाई यस्तो गरिरहेछ यसले भनेर चाहिँ त्यसलाई कुण्ठा पालेर राख्ने मेरो बानी छैन। म फिल्डमै, म त्यहीँ फेस टु फेस नै तपाईँले मलाई यो गर्नुभयो, मलाई यस्तो फिलिङ भयो, तर मेरो यो सोच के अरे अन्यथा पनि हुनसक्छ, तर मलाई चाहिँ यस्तो फिलिङ भयो भनेर म तुरुन्तै डिबेट गरेर मेरो अधिकारमाथि कसैले प्रयोग गर्न खोज्छ भने म त्यो तुरुन्तै उहाँहरूलाई म कोही मार्फत मलाई यस्तो भयो नभनिकन म फेस टु फेसै आफ्नो अधिकार, किनभने अहिले स्थानीय तहमा उपप्रमुखलाई दिएको जिम्मेवारी धेरै छन्। त्यो कसैले त्यो चाहिँ यो महिला भएकै कारणले गर्दाखेरि यसलाई चाहिँ यसो गर्ने भनेर भन्ने छैन। अधिकारहरू धेरै छन्, 5-7वटा 10वटा जति समितिको संयोजकै बनेर काम गर्न पाउने अधिकार छ। मलाई लाग्छ मेयर साहबको भन्दा पनि त्यहाँ चाहिँ उपमेयरको चाहिँ काम कर्तव्य अधिकार जिम्मेवारी बढी छ। यसलाई हामीले चाहिँ अधिकार पाएनौँ, मेरो अधिकार चाहिँ खोस्यो, त्यो गरिरह्यो भनेर भनिरहनु भन्दा पनि यो हामीलाई जुन राज्यले अहिले दिएको अधिकार छ, संविधानमा चाहिँ उल्लेख भएर के अरे पाएको अधिकार छ, त्यसलाई सहज रूपमा कुनै पनि विवाद नरहिकन हामीले यसलाई टुङ्ग्याउन लिन सक्यौँ र यसलाई सफल पार्न सक्यौँ भने यो चाहिँ हाम्रो यो महिला जति पनि हामीलाई उपमेयरै पदमा उठ्नु भन्ने त छैन, तैपनि केही केही हाम्रो त्यो हिजोको परम्परा छ नि अब सोचहरू, त्यसको कारणले गर्दा उपाध्यक्ष उपप्रमुखमा महिला हो भन्ने मानसिकता अझ पनि हटिसकेको छैन।
सोचहरू।
त्यसलाई चाहिँ ती कुराहरूलाई चाहिँ चिर्न सक्छौँ हामीले। यो चाहिँ त्यो प्रमुखहरूको भूमिका भन्दा पनि उपप्रमुखको भूमिका धेरै छ। यसलाई हामीले सहज रूपमा हामीले यसलाई सफल पार्न सक्यौँ भने एउटा जित हो भनेर भन्ने छ। चुनौतीहरू धेरै छन् अहिले स्थानीय तहमा काम गर्न हिजोको जस्तो सहज छैन। र हिजो अब धेरै लामो धेरै वर्ष अगाडिदेखि एउटा चाहिँ त्यो भूमिकाविहीन अभिभावक विहीन तरिकाले चल्दै आएको त्यो चाहिँ परिवेश थियो। अब अहिले सुल्टो गन्ती छैन, उल्टो गन्तीबाट सुरु गर्नुपर्ने अवस्था छ। स्थानीय तहबाट चाहिँ कानुन बनाउँदै प्रदेश सङ्घीय कानुन बनाउन अझ पनि सङ्घीय कानुन आइसकेको अवस्था छैन। काम गर्नलाई त चुनौती नै छ, भए पनि अहिले म आफूले चाहिँ फिलिङ गरी मैले महसुस गरिरहँदाखेरि खासै त्यस्ता अप्ठ्यारो सबै कुरो चाहिँ पोजिटिभ सोच मार्फत अगाडि बढ्न सक्यो भने नेगेटिभ कुराहरू पनि पोजिटिभ भइदिँदो रहेछ भनेर चाहिँ मैले त्यो खालको मानसिकता तयार पारेको छु।
हामी कार्यक्रम हाम्रो सहयात्रामा छौँ। कार्यक्रममा आज हामीले धुनीबेसी नगरपालिकाका उपप्रमुख आदरणीय निरु खरेलसँग कुराकानी गरिराखेका छौँ। अब चाहिँ कार्यक्रमका हामी अन्तिममा आइपुगेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको कुरा र यहाँको तर्फबाट भन्नुपर्ने कुरा केही छ भने यति बेला दिव्य दर्शन टेलिभिजन हेरिराख्नुहुने दर्शकहरू र रेडियो धादिङ सुनिराख्नुहुने श्रोताहरूको लागि आफ्नो भनाइहरू राखिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यति बेला चाहिँ उपप्रमुखहरू म आफूले चाहिँ महसुस गरेको कुरा उपप्रमुख उपाध्यक्ष चाहिँ एकदम अब सक्षम अब्बल भएरै टिकट पार्टीले दिएको होइन, होइन? धेरै कुराहरू हामीले सिक्नुपर्ने पनि छ, सिक्दै पनि छौँ। र यसै गरी सबैजनाले चाहिँ त्यो उपप्रमुख त्यहाँ त एकदम अब्बल छ, उपाध्यक्ष चाहिँ त्यहाँ अब्बल छ भनेर भन्ने सोच नबनाइकन केही हामीले सच्याउन सुधार्नुपर्ने कुराहरू पनि हुनसक्छ। त्यस्तो खालको कुराहरू चाहिँ सुझाव सल्लाह मार्फत आउनुभयो भने त्यसलाई मैले एउटा चाहिँ मलाई यसरी चाहिँ गाली गर्नुभयो अथवा यो अन्यथा नलिकन मैले एकदम मलाई सुझाव दिनुभयो भन्ने हिसाबले म अझै अगाडि बढ्ने र मैले चालेका लक्ष्य पाइलाहरू अझै अगाडि बढाउने चाहिँ मैले अवसर पाउँछु भनेर भन्ने मलाई सोच छ। र सम्पूर्णलाई म यहीँबाट चाहिँ यो लैङ्गिक हिंसा 16 दिने सन्दर्भमा सबैजनालाई यस्ता हिंसाहरूको समयमा र यो हामीले यो 16 दिन मात्र नभइकन 365 दिनै हामीले यो अभियानको रूपमा लैजानुपर्छ। यो अभियान एकदम सफलताका पूर्ण सफल पारौँ भन्ने शुभकामना दिँदै सम्पूर्णलाई धन्यवाद दिँदै यहाँबाट छुटिन चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रम हाम्रो सहयात्राको लागि समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार। हामी कार्यक्रम हाम्रो सहयात्राको अन्तिममा आइपुगेका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया हामीलाई सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। हाम्रो फोन नम्बर 9860166028मा आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो सहयात्रा हेर्नुभएकोमा, सुन्नुभएकोमा तपाईँलाई धेरै धन्यवाद। भोलि अर्को विषयमा कुराकानी गर्न उपस्थित हुनेछु।